यस्तो मनसुनमा पनि हामी हाइकिङ हिँड्दैछौँ।
हाइकिङ हिँडेको है, कस्तो जाँग्रिलो छु हामी, कस्तो जाँग्रिलो।
आज धेरै दिनपछि चाहिँ हाइकिङ जान लाग्यो है। यहाँ खै निस्किनै हुन्न। ओ हेलो, आउनु, यो पानीमा हामी हाइकिङ जानु। बाहिर आउनु, बाहिर आएर खानु। कहाँ जाने रे दिदी हाइकिङ?
खै कहाँ भस्मासुर भने हो कि?
बस
विष्णु कहाँ भस्मासुर
हो त्यस्तो भस्मासुर डाँडा भने होइन।
बस कोट डाँडा।
को डाँडा भनेको
यस्तो हाइकिङ जाने मान्छेलाई कहाँ ठाउँ जाने भएको छैन।
अब यहाँ दिमाग कता के
यस्तो हाइकिङ जान लाग्यो। यहाँ अलिक परसम्म ट्याक्सीमा जाउँ भने त
ट्याक्सी नै भेट्यो। कहाँ हामीलाई लिएर जाने हो?
ट्याक्सीले नि धोका दिइरहेछ। यहाँ कति बेर भइसक्यो कुरेको, त्यो राइड क्यान्सल गरेर अर्को
यहीँदेखि हिँडौँ क्या हो। होइन गाह्रो हुन्छ होला होइन।
ल स्वागत छ है लामाटार बस स्टपमा तपाईँहरूलाई।
कसेराले बगिसके जस्तो खै अलिअलि हो कि जस्तो।
हेलो, रमाइलो रमाइलो लिनु, नराम्रो नराम्रो नलिनु, दुःख
गफास्टर जाउँ फटाफट। अब यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु भयो होइन।
लिनु, रमाइलो इन्जोय गर्नु।
हाइकिङ जानलाई चाहिँ फेरि हामीहरूलाई धेरै मान्छे पनि कुर्नु पर्दैन, जो जो मिल्छ त्यही त्यही हिँडिहाल्ने हो।
अनि हो नि, पेन ड्राइभ पनि छ है, पेन ड्राइभ पनि यत्रो
पेन ड्राइभ छैन,
यता चाहिँ छ ट्री बुस है।
त्यहाँ गाह्रो भयो भन्नु पाइँदैन है,
ल अलि तल राख्नु, मुख आएन।
सिन्जुद आउँदैछ हेर्नु है।
ल यता अर्को युट्युबर
गाह्रो भन्नु पाइँदैन। अब
Suja
traveller
traveller, Suja traveller हो है। उहाँको युट्युब सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला,
गरिदिनु होला, माया गर्नु होला।
माया गर्नु होला। हामी चाहिँ हाइकिङ हिँड्ने भनेपछि त दुईजना होस् चारजना होस् हिँडिहाल्छौँ, तर आज पानी पर्ने सिजनमा हिँडिरहेछौँ।
मैले त अब हेर्नु
पानी अलिअलि परि पनि रहेको छ।
हे भगवान्, पानी पर्नु थाल्यो, हामी हिँड्न थालेपछि के भएको हो यो?
साथीहरू आउँदै हुनुहुन्छ।
त्यो पानी है त्यहाँ माथिल्लो हेर्नु न, धेरै नै परेछ यस्तो बिसौँ नै आएको
बाटो चाहिँ राम्रो नै छ अहिलेसम्मलाई चाहिँ।
शीतल हुन्छ है, पानी पऱ्यो भने झन् शीतल हुन्छ क्या।
शीतल हुन्छ तर हिँड्नलाई ठाउँ हुन्छ नि त।
तर झ्याउ मात्र हो, तर घाम टलक्क लागेको त घाम लाग्यो भने त मरिहाल्छ।
एकछिन बोक्नु त सक्यो दिदी।
माथि मौसम यस्तो भइरहेछ, पानी पर्यो है, पानी
ओलो
के गर्नु?
पर्यो।
पानी पऱ्यो, रेनकोट ओढ्नु।
हामी चाहिँ सिस्नेरीमा छौँ अहिले। सिस्नेरीको झर्ना चाहिँ यता उतापट्टि
उतापट्टि हो। दिन गएको दुईचोटि गर्दा नि हुन्छ, जाँदाको फर्किँदाको गरेर।
ऊ यहाँ यस्तो भेल पहिला असोजको भेलले बगाएर बाटो यस्तो बिगारेर छ
अस्तिको असोजको त्यहाँ घर थियो अरे, मान्छे पुरेर मरेको अरे यहाँ यो ठाउँमा।
हो।
यही खाउँ न बरु एकछिन चिया सिया यहाँ होला नि।
यस्तो भेल आइरहेको रहेछ यहाँ। यस्तो पानी परिरहेछ, पानी पऱ्यो नि हिँडिरहेछौँ हामी।
एकछिन बोकिदिउँ न सबी दिदी, हातै दुख्यो। यहाँ हेर्नु त सिस्ने सिस्नो
एकजना चाहिँ सिस्नो भनेर पागल हुन लागिसक्यो।
उसले सिस्नो टिपिदियो भने चाहिँ हामीलाई खाना खान बोलाउँछ अरे मिनुले।
अब यहाँ भर्खर त हिँड्दैछौँ, अहिलेदेखि सिस्नो टिपेर चाहिँ के गर्ने हो?
सिस्नो टिप्दिनु, म बोलाउँछु नि।
बोलाउँछ अरे। सिस्नो र भातमा चाहिँ खान सकिन्न होइन, मासु चाहियो,
ऊ यहाँबाट यस्तो भेल आयो, ढुङ्गाहरू पनि निक्लिरहेछ, यस्तो भेल आइरहेको रहेछ यहाँबाट।
सिस्नोमा त मासु मिठो हुँदैन।
मासु चाहियो, अचार चाहियो।
पानी धेरै आयो भने चाहिँ आउँछ होला यो। यता चाहिँ प्लानिङ गरेर आएर रहेछ, यहाँनिर प्लानिङ पनि गरिरहेको रहेछ। आजको हाइकिङको बाटो यस्तो छ, कसरी जाने हो हेर्दै जाउँ कहाँसम्म सकिन्छ। पानी पनि परिरहेको छ बिचबिचमा,
हेर्दै हेर्दै जाउँ है, हिँड्ने
हेर्दै हेर्दै जाउँ। बाटो अलिक खराबै छ यहाँनिर चाहिँ। यस्तो यहाँबाट पानी जाने बनाएको है। यहाँ चाहिँ यस्तो प्लटिङ पनि रहेछ बनाएको। अघि तलबाट देखेको प्लटिङ यही हो। यहाँ
खाँदै बस्ने होइन, सिस्नो बनाएर खाने घर बनाउनु।
ऊ दिदीको घर प्लटिङ यहाँ छ अरे, कसैलाई चाहियो भने आउनु भन्दै हुनुहुन्छ। ल दिदी, सूर्य दिदी
ए ठिकै ठिकै ठिकै, उहाँहरूलाई ठिक।
सूर्य दिदीको प्लटिङ छ भने नि यहाँ बारी खेत।
बाली जस्तै त छ नि यो बाली त यस्तै त हो नि।
यो मेरो जग्गा हो, मेरो जग्गा हो, एउटा टुक्रा लिनुहोस् न तपाईँलाई म
हस्,
सस्तोमा दिइरहेको छु, मिलाएर दिन्छु।
सस्तोमा आफ्नो मान्छे।
यस्तो जङ्गलै जङ्गलको बाटो हिँडिरहेको छ।
हामी
बाटो यस्तो छ, पानी बेस्कन आयो भने चाहिँ हिँड्न सक्दैन।
अलिकति खायो, इनर्जी आयो।
पन्ध्र बहिनी
यहाँ चाहिँ हामीले चाहिँ के खाएर दिदी हामीले अलिकति एनर्जी आउन? मकै चना।
स्प्राउट खायो, चना
हिजो त चिनीको खाँदैन नि त।
हाइकिङ भनेर हिँडिसकेपछि बिच बिचमा चाहिँ केही केही खानुपर्छ,
तपाईँलाई धेरै मनपर्छ समात्नु त? मलाई पनि मनपर्छ है।
खाएन भने चाहिँ गाह्रै हुन्छ।
बिस्तारै खाँदैन।
धेरै होइन, हल्का फुल्का चक्लेट सक्लेट तितौरा
यो बनाउनलाई मलाई 4 घन्टा लागेको थाहा छ। पुरै माथि
कस्तो मिठो रहेछ, मिठो रहेछ।
चाहिँ
खै अब के मुख मात्रै जिस्क्यो,
खाँदै हिँड्छ। ल
खानु हुने हो कि होइन?
एउटा एउटा निकालेर एउटा एउटा दाना केलाएर बनाएकोमा त
खानु भन्छ होला।
हुन्छ।
अब पेट ठिक भइसक्यो, don't worry.
मकै बारी खोज्नु
यस्तो छ बाटो, अझ हामी आइपुगेको छैनौँ, हिँड्दैछौँ। अब कति टाइम लाग्छ दिदी?
बाबुले त के गर्नु?
खै कति बजीदेखि हिँड्नु तल? अब अझ हेर्नु है, म त टाइमै हेर्दिनँ कि।
ल कति 8:30 बजे, 7:30, 7:45, 8:15 बजे हिँड्यौँ होला हौ हामी त्यहाँ तलबाट।
भोट आयो भने चाहिँ हामीले रोपेको है, फाल्दै फाल्दै हिँडेको।
यहाँ फेरि अर्को कुरा आयो,
के को बोट? मकैबारी
मकै बारी हो। वन्दनालाई खानु
अगाडि अगाडि बसेको छ दराम त।
ल, खानु न, पेट कडा हुन्छ।
हिँड्ने हो।
के छ अरे
यता माथि भीमसेन मन्दिर, ढुङ्गाको शिलाहरू छ कि पुरा,
यता माथि भीमसेन मन्दिर रे।
भोलिपल्ट कि पर्सिपल्ट त्यत्रो बाढी आएको थियो नि त नि।
यहाँदेखि जान्छ। अनि यता माथि चाहिँ मेडिटेसन गर्ने ठाउँ,
त्यो ऊ आमा हामी त्यो बुढी आमा कि त्यो
यता गयो भने गोदावरी पुग्छ। हामी जान्छौँ यहाँदेखि त्यसको उता
हामी चाहिँ कता मेडिटेसन गर्ने ठाउँतिर।
उकालो भन्ने चाहिँ सक्यो है।
अनि त्यो बाटो कस्तो थियो नि एक ठाउँमा त
हामी त्यो झर्नामा बस्दा बस्दै कस्तो बढेर आएको
सबै छेउ कता बस्यो
यहाँनिर चाहिँ कोट डाँडा विपसना ध्यान केन्द्र, यतापट्टि ध्यान केन्द्र रहेछ।
भिडियोमा गइरहेको मलाई आउँदैन टाइममा
डेबिटमा लानु न।
यहाँबाट ध्यानमा जाने।
नजिक छ, धेरै छैन, तर अलिकति जाने ठाउँ पनि छ, जानु भयो भयो।
ल यस्तो हाइकिङ हिँड्यो भने चाहिँ होइन, खाँदै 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 हिँडिरहेको छौँ।
आज यति चाहिँ धेरै एकैचोटि गऱ्यो भने फेरि खुट्टा औँला
के को पाउहरू यो? औँलाको, औँलाको पाउ,
सजिलो छ तर राम्रो छ कि छैन त
औला हो, औला
औँला।
औला हो,
अझ माथि नि घुम्न जानु पायो भने त्यस्तो हुन्छ।
अमला
औला हो।
यस्तो यस्तो चलेछ नि।
कस्तो रे फेरि? एक नम्बर है डान्सर।
दागिया लगाएको
बिचमा डान्स गर्दै पनि हिँडिरहेको छौँ, रमाइलो गर्दै।
अनि यस्तो पनि
गीत चाहिँ आफै बुझ्नु होला। आइसक्यो हो।
यो सबै कोट डाँडै हो, त्यो माथि भीमसेन पनि कोट डाँडै हो।
यो सब कोट डाँडा हो है।
7 बजी मेरो ठ्याक्क
अब हाइकिङ चाहिँ हाम्रो कोट डाँडामा हो। पसिना यति धेरै आएको छ। जस हाइकिङ आउने भनेपछि मौसमले पनि हामीलाई एकदमै धेरै साथ दिएको छ। अघि अलिअलि पानी परिरहेको थियो, अहिले चाहिँ पानी परेको छैन। मौसम चाहिँ एकदम रमाइलो छ। बजाउनु न,
लोगो
नगाड्नु धेरै। ल अर्को ग्याङ पनि भेट्यौँ, अर्को ग्याङ पनि भेट्यो है।
हजुर, हामीहरू कहाँबाट? काठमाडौँबाट।
हामी भक्तपुर, भक्तपुर
हामी गट्ठा के अरे
बालकोट।
कठाघर।
बालकोटबाट।
च्यानलको नाम चाहिँ के हो?
सदीक्षा बस्याल।
ए सुजा ट्राभलर।
अनि हजुरको चाहिँ
अनि शोभा पुडासैनी,
सुजा ट्राभलर होइन? म पनि सदीक्षा
बसल होइन।
वन्दना ताम्रा।
बस्याल। हजुर,
म हेर्छु नि तपाईँको, क्लिक गरिदिउँला, सब्सक्राइब गरिदिउँला।
हस् हुन्छ।
हजुरको फर्स्ट टाइम यो बाटो?
होइन
पुरै गीत सकाउनु पऱ्यो नि त हामीले।
जुका लागेको अवस्थामा के हुन्छ?
साँच्चीकै जुका आयो।
साँच्चीकै जुका लागेछ है अहिले चाहिँ। क्या छिटो हिँडिरहेको छ दिदी, गन्ध होला, गन्धले खानालाई।
होइन, मोबाइल कतातिर गर्ने के
दिने कि भने
देख्नु घाउ छ, पिम्पल्स छ खुट्टातिर, पिम्पल्स खान दिने।
म यो गरिदिन्छु, तपाईँले आफै आउँछ।
रेड क्लिक गर्ने,
टिपेर राखिदिन्छु।
दिने हो,
यसरी गर्नु
भयो छोडिदिनु।
दिने भए।
त्यो मेरो अटोमेटिक ड्राफ्टमा सेभ हुन्छ विदाउट मार्क।
यहाँ एकजना चाहिँ आफ्नो टाउकोमा लगाएको फुल
आफ्नो फुल गरेर फ्याँकेको नि।
क्वालिटी बिग्रिन्छ नि वन्दना, ओन्ली मीमा गरेर गऱ्यो भने क्वालिटी नै बिग्रिन्छ।
समातेर डराएर फालिरहनु भएको छ। यस्तो खुल्ला ठाउँमा आइसक्यौँ अब चाहिँ हामी चाहिँ यस्तो खुल्ला ठाउँमा छौँ। अब चाहिँ यहाँनिर चाहिँ अगेनो घर ऐसेलु।
ऐसेलु टिप्दै हुनुहुन्छ दिदीहरूले यहाँनिर, तर यस्तो बाह्र रहेछ है यहाँ, कसरी टिप्नु।
त्यहाँ ट्याङ्की छ।
यो त
ऐसेलु भेटायो हामीले अहिले।
ल्याउनु।
यम्मी यम्मी रास्पबेरी, तर स्वाद अलि आइसकेको रहेछ, स्वाद छैन। ऐसेलु यस्तो हिँडेपछि त यस्तो नेचुरल कुराहरू पनि खान पाइन्छ हौ,
है अमिलो अमिलो धुलो सुलो नभएको सफा छ त है, कस्तो टिलिक्क टल्किरहेको
नभएको।
यो त धुलै भयो नि, यो त अर्ग्यानिक हुन्छ क्या।
छ। होइन त्यो पनि यहाँ धुलो पनि छैन, पानी पऱ्यो सफा भइरहेछ।
ऐसेलुहरू पाक्दै पाक्दै छ, त्यति धेरै चाहिँ पाकिसकेको छैन।
आउनु त तपाईँहरू यता आउनु त।
बाटै बाटो, यो चाहिँ कताबाट आउने बाटो हो यो?
होइन सिङ्गल सिङ्गल गर्ने आउनु अघि जस्तो।
यस्तो टिकटक
के गर्नु
पक्नु है, रेडी गो।
पनि बनाउँदैछ है यहाँ। ल
के गर्ने?
ए यहाँ त खिचेर यता र उता हल्लिएछ म त।
ए भएन बिग्रियो त्यो। दुनियाँको कोही गम मात्रै गर्नु अनि त्यसपछि म आउँछु।
अहिले पनि यस्तो थियो, अहिले पनि
ल
ल ल ल
यस्तो दुनियाँको
रेडी रेडी पक्नु बहिनी।
ल है,
ल अब मेरो बाँकी छ, ल आउनु।
के हो के हो
ल हो यता डान्स गर्दै
दुनियाँ के गम कोनी के हामी।
त्यो धेरै अघिदेखि उ गऱ्यो नि त, अनि तातो भयो कि।
अन भयो होला क्या त्यो। यहाँ माथि पनि यहाँ केही खोलेको छ क्या, यहाँ हेर्नु ल बोर्डमा।
एकजना पोको पार्दै हुनुहुन्छ। त्यो भाँडा किन चाहियो कि अब?
यो कोको पारा होइन, यो कोकोले चाहिँ कस्तो डिस्टर्ब, यो फाल्दै नि हुन्छ होला है,
फाल्दै नि हुन्छ त्यो,
चाहिँदैन।
चाहिँदैन त्यो भारी। ल हामी त रमाइलो गर्दै बाटोमा बस्दै खाँदै
यो त सुषमा दिदीले जति नै सक्छ।
आइसक्यो माथि, सिधा सिधा बाटो आयौँ अब चाहिँ।
मम क्याम्पिङ भन्दैछ।
मोइम
मम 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 क्याम्पिङ।
क्याम्पिङ के के छ?
मम हो।
मोएम क्याम्पिङ।
ल अघिको जुकाले पनि
ओ गड, ल हेर खाइसक्यो,
चिलाइसक्यो,
खाइरहेछ,
निकालिदिउँ।
चिलाइरहेछ, मोटाइसक्यो जस्तो।
चिलाएपछि थाहा भयो।
यहाँ तितेपाती कहाँ छ?
तपाईँकोमा छ, सूर्य दिदीकोमा छ।
मोटाइसक्यो। निकाल्नु त चिलाइसक्यो नि।
यहाँ छ। ल
ल
मेरो सबै रोगहरू, मेरो कोलेस्ट्रोलहरू सबै खायो, थाइरोइड पनि खायो, कोलेस्ट्रोल पनि खायो।
थाइरोइड खायो है, थाइरोइड। ल
मलाई पनि डर लागिसक्यो।
अब चाहिँ यो सिधै सिधै बाटो आयो। अघि चाहिँ हामी उकालो आएको थियौँ, अहिले चाहिँ अब हिँड्दा जस्तो फिल पनि भएको छैन, हाइकिङ जस्तो नि फिल भएको छैन।
टाढा टाढा
टाढा टाढा हिँड्थ्यौँ हामी धेरै, अहिले चाहिँ
बरु दुईटा ट्याक्सी गर्ने यही पुग्छ कि।
यो बाटो सिधा भएको भएर है यस्तो भ्यूहरू देख्छ।
होइन, त्यो के त्यो पिरामिड जस्तो छ नि त्यो बिल्डिङ के हो यो है?
हो त्यो बनाएको होला नि।
होटल हो त्यो, होटल, यस्तो होटल पनि छ त्यहाँनिर, यस्तो गाउँहरू छ, भ्यूहरू राम्रो
होटल त हो।
कति धेरै त्यो फार्महरू क्या,
देखिरहेको छ। यो सबै फार्म हो।
कति धेरै फार्महरू रहेछ। अनि माथि टपमा चाहिँ होटेल बन्दै रहेछ। कस्तो राम्रो।
फुल फुल फुललाई चिठी लेखौँ न, फुललाई। उनको स्वेटर, उनको स्वेटर दिदी।
ल यो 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 गरेर टिप्ने हो यसरी, यति मात्र है, कसरी अनि फेरि
अनि आजको हाम्रो हाइकिङमा लोगो छ नि, लोगो यो फुल हो होइन।
ल
इनकेस कोही साथी कहाँ छुट्यो भने यो फुल लगाउने एकजना देख्नुभयो भन्दै सोध्दै हिँड्ने हो कि।
लाउनु
ल खै यो फुल लाउने देख्नुभयो।
यो फुल लगाएको थियो कानमा,
हरायो भने
यहाँ एकजना चाहिँ आफ्नो टाउकोमा लगाएको फुल समातेर
आफ्नो फुल गरेर फ्याँकेको नि।
तर क्वालिटी बिग्रिन्छ नि वन्दना, ओन्ली मीमा गरेर गऱ्यो भने क्वालिटी नै बिग्रिन्छ।
डराएर फालिरहनु भएको छ।
छैन के हो नि त।
कपुरो नभन्नु न, पुरा गरेर बोल्नु।
बुझ्ने गरी बोल्नु अलिकति, एकदमै नजिक हाइकिङलाई, हाइकिङ धेरै गर्न नसक्नेलाई नजिकै
कति बसी भन्छ नि।
जे भए पनि तर सुन्ने मान्छेले सुरुमा त
भने
ए त्यही हो।
कस्तो सुन्छ नि त।
यहाँ आउनु होला कोट डाँडा। बाटो पनि त्यति धेरै अप्ठ्यारो चाहिँ छैन, जङ्गलै जङ्गल हामी त।
घाम लाएर अहिले भरे
अनि उतातिर घाम छ, यतातिर चाहिँ अलिअलि लाग्दैछ।
उतापट्टि नाच्ने पात होइन यो,
यता चाहिँ अब गाउँ नै छ सबै, सजिलो बाटो आएको छौँ हामीहरू।
चर्नी भएछ। बरु अघिको पानी परेकै ठिक थियो।
यहाँबाट चाहिँ भ्यूहरू यस्तो राम्रो देख्दो रहेछ। ओहो पिङ पनि रहेछ त है।
यो बन्दै गरेको हो क्या अब।
ओ भ्यू पनि राम्रो रहेछ। ल
चिनी कम, चिनी कम।
के छ अरू?
भ्यू एकदमै धेरै, यहाँबाट चाहिँ भ्यू
एक अन्डा बोइल
अन्डाहरू हुन्छ।
अनि भन्नु न त के
राम्रो देख्दो रहेछ।
अब के अब बोइलेकोहरू खाने कि अम्लेटहरू खाने?
पिङ पनि छ बच्चाहरूलाई खेल्नलाई।
हामी पनि यहाँ माथि छौँ है, हामी पनि माथि छौँ।
बच्चाहरू माथि हुनुहुन्छ,
हामी पनि माथि छौँ है, हामी पनि माथि छौँ।
वृद्ध बालक।
यहाँ हामी सेफ्टी गार्ड बसेको छ शोभालाई।
चिया नास्ताको लागि छँदैछ हामी।
उड्यो भने माथि उड्यो, माथितिर उड्यो भने चाहिँ समाउनेहरू तिनजना हुनुहुन्छ।
रमाइलो ठाउँ, एकदमै रमाइलो छ है। ल भयो होला, अब चाहिँ काटिदिन्छु। यहाँ चिया र अन्डाको पैसा माग्नु भन्दैछ नि दाइ, पैसा दिनु पर्यो यहाँ भाइ हो कि दाइ हो।
तिर्नु पर्ने भनेको त माग्नु,
पैसा दिनु माग्नु न माग्नु,
यहाँ चिया र अन्डा खायौँ, अब पैसा पनि दिनु।
बिल माग्नु। हामी जान्छौँ भने
हामी जान्छौँ
मेरो बुढालाई अचेत लागिसक्यो।
अनि हामी जान्छौँ।
भाइ
म होला यहाँ बाइक चोर्न आँट्यो भन्ने ठानेछन् र यहाँ तिन तिनजनाले
त्यो कुकुर चाहिँ जम्प गरेर मिनुको पछाडि टक्क पछि आउँछ, अरूकोमा चाहिँ आउँदैन, मिनुकोमै आउँछ।
लुसी।
सूर्य दिदी ओर्लिनु त एकचोटि।
यहाँ चाहिँ ल बुलेट बाइकमा चढ्दै हुनुहुन्छ।
दा म पनि बाँकी छु।
वन्दना
वन्दनाकै घरमा जानु नि अफिसमा।
ठिक छ नि मिनु?
ठिक छ, ट्राफिक छैन कहीँ पनि।
ल ल
मिनुको मुखै त कालो भएको।
औ
अनि
कालो लुगा, कालो कालो चस्मा।
ओ मैले त पछि गाली गर्छ भनेर पहिल्यै भने।
ल
सबलाई शोक त लाग्यो रहेछ नि, मलाई मात्र होइन रहेछ नि।
मलाई मात्र लागेन,
म सौताको छोरी होइन क्या, त्यही भएर
ल मलाई मात्र लागेन।
यसरी हो।
म चाहिँ बाइक पनि निकालिदिन्छु ल।
यहाँबाट चाहिँ कहाँ जाने हो हामी दिदी? ओ गाइड, कता जाने हो यहाँबाट? तल
ए ऊ छैन है, आरूहरू छैन। ऊ आरू खोलिरहेको छ, किनौँ न 1 किलो।
खोइ ऊ खोइ
पाकेको छैन हौ त्यो हरियो।
यो त पाक्नेवाला हो नि,
खोइ आरू यत्रो पुन्टु पुन्टु हरियो त के खानु
यो पहेँलो पहेँलो हो, यो चाहिँ पाकेपछि पहेँलो हुन्छ।
1 केजी बरु किनेर ल्याउनु पर्थ्यो है, कस्तो त के लाग्नु।
यस्तो छ अनि बिचरा माया लाग्दैन हेर्छ त।
यस्तो यस्तो गरेर पनि हाइकिङहरू आइरहनु भएको छ सबजना।
हामी चाहिँ उल्टो हो क्या।
ऊ यहाँबाट।
अब हामी यहाँबाट झर्ने।
ल आजको हाइकिङ पनि एकदमै रमाइलो, मौसमले पनि साथ दियो। बिहान आउँदा हाइक गर्दाखेरि चाहिँ पानी अलिअलि पऱ्यो, शीतल शीतल भयो। अब अहिले चाहिँ अलिक घाम लागेको छ, कस्तो राम्रो देखिरहेको छ है।
दाउरामा पिकनिक बाँसुहरू पकाएर खानु कस्तो मिठो हुने।
ल यहाँ चराहरू कराइरहेको छ,
यहाँ सुकेको पनि छ।
चराहरूको आवाज कस्तो
हजुर
सुन्नुभयो होला है चराको आवाज।
सुनिन्छ।
यो कोट डाँडामा चाहिँ यस्तो Kot Danda valley view restaurant and bar होमस्टेको पनि रहेछ यहाँ। यस्तो छ बाटो। अहिले चाहिँ अलिक घाम लागिरहेछ, घामले गर्दाखेरि चाहिँ अलि हिँड्न गाह्रो भइरहेछ, गर्मी भएर। गर्मी छ, घाम छ, यस्तो राम्रो रुखहरू यस्तो छ।
गर्ने होइन, मेरो मन जस्तो छ त्यस्तै चढाउने हो।
यहाँ त पिकनिक पो हुँदैछ त।
अब सफा छ कि छैन त्यो नि मलाई थाहा छैन।
ल भिड छ जस्तो छ आज त,
कति धेरै रहेछ ल हेर्नु त,
आज शनिबार हो नि त।
यो त पुरा चल्नु त।
हामी चाहिँ Bisanpur refresh park limited private लिमिटेडमा आइपुगेको छौँ। यहाँ चाहिँ पुरा आज स्याटरडे भएर होला पिकनिकहरू भइरहेको रहेछ।
खै मोबाइल दिनु न, तपाईँको मोबाइल दिनु त, मेरो तातेर रनक्कै भयो।
तातेर
सबीको बर्थडे आउँदैछ नि त, सबीसँग खिच्नु पऱ्यो।
सबीको बर्थडे होइन, शोभाको बर्थडे।
के दुईजना के हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो क्या? Girlfriend girlfriend.
कस्तो कालो आएको।
मिठो छ जस्तो छ है, मिठो छ। यो मटनको झोल पनि।
यो भिडियोमा चाहिँ मैले आफ्नो भोइस ओभर गरेको छु, किनभने म्युजिक बजिरहेको थियो। सो युट्युबमा हाल्दाखेरि चाहिँ कपिराइट भनेर आउँछ, त्यही भएर। अनि यहाँ चाहिँ हुन्डाई कम्पनीको स्टाफहरूको चाहिँ पिकनिक भइरहेको रहेछ। यस रमाइलो भइरहेको थियो। हामीहरू उहाँहरूले नाचेको हेरेर बसिरहेको थियौँ। यता राम्रै गीत बजिरहेको थियो। हामी चाहिँ यता आफ्नै गफ गरिरहेको थियौँ। मेरो साथीहरू चाहिँ यहाँ दुईजना नाच्दै हुनुहुन्छ। यसमा पनि गीत टिकटक बनाइरहनु भएको थियो, गीत बजिरहेको भएर चाहिँ मैले यसमा पनि आफ्नै भोइस ओभर गरेँ। अनि दङ्ग परेर टिकटक बनाउँदै हुनुहुन्छ दुईजना, कस्तो भयो भनेर हेर्दै हुनुहुन्छ।
यसमा पनि नाच्दै हुनुहुन्छ। सबै गीत बजेको भएर चाहिँ मैले यतातिर चाहिँ सबै आफैले भोइस ओभर गरेँ। अनि रमाइलो नै भएको थियो हिजो स्याटरडेको दिनमा। यो ठाउँ पनि एकदमै रमाइलो, हरियाली। अहिले त झन् अब मनसुनको टाइममा जे होस् पानी थोरै थोरै जाँदाखेरि अलिअलि सिमसिम परिरहेको थियो। पछि चाहिँ राम्रो नै भयो। त्यस्तो धेरै पनि हामीलाई पानीले भिजाउँदा नि भिजाएन।
बाई बाई, हिँडेको अब हामी यहाँदेखि आएको, अब यता जाने, यता जाने।
कता यताबाट जाने कि
भिडियो लामो भएको कारणले चाहिँ मैले यतिसम्म मात्र हाल्छु र म यसपछि अर्को पार्ट पनि हाल्छु, प्लिज हेर्नुहोला हजुरहरूले।
ल बाई बाई बिथङको रिफ्रेस पार्क रिसोर्ट मन्दिर यहाँ तल।
अनि माछा।